सबैलाई नमस्ते। मार्टिन चौतारीको आजको छलफलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामी सहरका सामुदायिक विद्यालयका विद्यार्थी, विद्यालय र समुदाय बीचको अन्तरसम्बन्धमा आएको फेरबदलबारे चर्चा गर्दैछौँ। यो छलफलको लागि हामीसँग श्याम कुँवर हुनुहुन्छ। श्याम कुँवरजी स्वतन्त्र अनुसन्धाता हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयबाट एन्थ्रोपोलोजीमा एमए र एमफिल गर्नुभएको छ। त्यसै गरी उहाँले नेपालमा पूर्वाधारको विकास, खास गरी जलविद्युत र सडक, मजदुरको गतिशीलता, भूतहका सामाजिक आन्दोलन, भौगोलिक, सामाजिक तथा राजनीतिक सम्बन्धहरू सम्बन्धी बहुक्षेत्रगत अध्ययनमा उहाँको रुचि रहेको छ। उहाँको विभिन्न लेखहरू Studies in Nepali History and Society, समाज अध्ययन र मल्टिमोडालिटी एन्ड सोसाइटी जर्नलमा प्रकाशित छन्। उहाँको हालसालै मल्टिमोडालिटी एन्ड सोसाइटी जर्नलमा On the Roadside, Pangs of Memory, Test of Future शीर्षकमा लेख प्रकाशित भएको छ। अब मार्टिन चौतारीको अर्को छलफल 28 डिसेम्बरमा हुँदैछ। सो छलफल को विषय रहेको छ Leadership and Participation of People with Disability, Questioning Inclusiveness and Accessibility in Nepal भन्ने विषयमा वीरेन्द्र राज पोखरेल, प्रतिमा गुरुङ र मधुसूदन सुवेदीले बोल्दै हुनुहुन्छ। यो छलफलमा पनि यहाँहरूले सहभागिता जनाउन सक्नुहुनेछ। आजको छलफल सदाझै दुई चरणमा हुनेछ। पहिलो चरणमा श्यामजीले आफ्नो प्रस्तुति 40 देखि 45 मिनटभित्र राख्नुहुनेछ र त्यसपछिको दोस्रो चरणमा हामी खुला छलफल गर्नेछौँ। खुला छलफलमा यहाँहरूले आजको विषयवस्तुमाथि र प्रस्तुतिमाथि प्रश्न, जिज्ञासा र टिप्पणीहरू राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँले च्याट बक्स प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी रेज ह्यान्डको अप्सन प्रयोग गरेर आफ्नै आवाजमा प्रश्न, जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसै गरी फेसबुक लाइभबाट हेरिरहनुभएका सहभागीहरूले फेसबुकको कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। र यो कार्यक्रम अनलाइनमा भइरहेको छ। कार्यक्रमको दौरानमा केही प्राविधिक कठिनाइहरू आएको खण्डमा हामी त्यसलाई सकेसम्म छिटो समाधान गर्ने प्रयास गर्नेछौँ। कृपया त्यो बेला यहाँहरूले धैर्य धारण गरिदिनुहोला। अब भने म आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु हुन श्यामजीलाई अनुरोध गर्छु।
धन्यवाद सन्जिलाजी र मार्टिन चौतारीलाई पनि। आज मैले कुरा गर्न गइरहेको चाहिँ सन्जिलाजी भनिसक्नुभयो कि सहरका सामुदायिक विद्यालयका विद्यार्थीको बारेमा, खास गरी विद्यालय र समुदाय बीचको अन्तर सम्बन्धमा आएको फेरबदलबारे चाहिँ कुरा गर्न गइरहेको छु। मैले सुरुमा नेपालमा खास गरेर विद्यालय शिक्षाबारे सार्वजनिक मिडियामा चर्चा हुने विषय भनेको हामी धेरैले सुनेको चाहिँ एसएलसी परीक्षाको नतिजा थियो। तथापि अहिले एसइसी भए पनि यसको विषयमा निरन्तर छलफलहरू त छ। तर यो कुरा गर्नुभन्दा पहिले चाहिँ मैले दुईवटा मिडियामा आएका चर्चा खास गरी सहरका विद्यालयसँग जोडिएको हुनाले मैले त्यहाँबाट सुरु गर्न चाहन्छु। विद्यालय शिक्षामा एसएलसी परीक्षाको नतिजासँगै सार्वजनिक विद्यालयको शिक्षणको स्तर अत्यन्त कमजोर भएको बहस चलेको झन्डै 2 दशकभन्दा बढी भइसक्यो। त्यो बहस निरन्तर चलिरहँदा चाहिँ एक दशक अघि शिक्षामा केन्द्रित शिक्षक मासिक भन्ने पत्रिकाले रित्तिँदै सहरका सरकारी स्कुल शीर्षकमा सरकारले भर्नालाई अभियानकै रूपमा चलिरहेको बेला छात्र छात्राको अभावमा सरकारका सरकारी स्कुल बन्द हुन थालेका छन् भन्ने रिपोर्ट प्रकाशित भयो। उक्त रिपोर्टले खास गरेर उपत्यकाका केही सरकारी विद्यालय बन्द भएको, कुनै विद्यालय चाहिँ अर्को विद्यालयमा गाभिएको, गाभिएपछि शिक्षक सरुवा भएकै विद्यालयमा विद्यार्थी गएको र एउटै भवनमा दुईवटा विद्यालय सञ्चालन लगायतका कुराहरू प्रकाशित गर्यो। खास गरेर घना आबादी भएको काठमाडौँ उपत्यका, काठमाडौँ र ललितपुरका सामुदायिक विद्यालयमा विद्यार्थीको चाप बढी हुनुको सट्टा घट्दै गएको भन्ने उक्त रिपोर्टले देखाइरहँदा निजी विद्यालयप्रतिको आकर्षण हो भन्ने कुरा पनि उल्लेख गरेको छ। त्यसै गरी यो निरन्तरता कोभिड-19को महामारीको लहर सुरु भएपछि पनि देखिन्छ। 2077को भदौ 28मा सङ्कटमा उपत्यकाका सामुदायिक विद्यालय शीर्षकमा नयाँ पत्रिका दैनिकले आधाभन्दा बढी विद्यार्थी विद्यालय फर्किने अनिश्चित भएको खबर छाप्यो। खास गरेर कोभिड-19को लहरलाई रोक्न 11 चैत्रबाट सरकारले देशव्यापी लकडाउन गर्यो र उक्त लकडाउनसँगै विद्यार्थी आफ्नो अभिभावकसँग आफ्ना गाउँघर घरमा गएका र बालबालिका फर्किने निश्चित नभएको भन्ने समाचार आयो। र त्यो निरन्तर दोस्रो लहरपछि, कोरोनाको दोस्रो लहरपछि 2078 असार 31 मा एउटा अनलाइन खबरले उपत्यकाका सामुदायिक विद्यालयको दुर्दशा सम्पर्कमै छैनन् विद्यार्थी भन्ने शीर्षकमा अर्को समाचार प्रकाशित गर्यो। उक्त समाचारले सामुदायिक विद्यालयमा विद्यार्थीको चाप कम भइरहेको अवस्थामा न्यून सङ्ख्यामा रहेका विद्यार्थी पनि विद्यालयको सम्पर्कमा नभएको भन्ने कुरा उल्लेख गर्नुले एउटा महत्त्वपूर्ण कडी हो जस्तो लाग्छ। यो अवस्थामा उपत्यकाका धेरै सामुदायिक विद्यालय रहेको उल्लेख हुनुले सहरका सामुदायिक विद्यालयले विद्यार्थीको अभाव निरन्तर खेपिरहेको सहजै अनुमान गर्न सकिन्छ। र कोभिड-19 को कारण भौतिक उपस्थितिमा विद्यालयमा पढाइ सञ्चालन नहुने भएपछि अनलाइन कक्षा सञ्चालन गर्ने सरकारले निर्देशन दियो, तर सामुदायिक विद्यालयका विद्यार्थीमा इन्टरनेटको पहुँच नभएको र सामुदायिक विद्यालयका विद्यार्थी पढ्नुको सट्टा खेलेर बिताइरहेको भन्ने जस्ता कुराहरू उक्त समाचारहरूले सामुदायिक विद्यालयमा आएका जटिलताबारे उप्क्याउन अथवा बुझ्न मद्दत गर्छन्। र विद्यार्थीको अभाव झन्डै 2 दशक अघिदेखि सहरका सामुदायिक विद्यालय भोगिरहेका छन् भन्ने कुरा सार्वजनिक मिडियामा आएका रिपोर्ट समाचारले देखाउँदै गर्दा विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि गर्न सञ्चालन भएका कार्यक्रमले खास प्रतिफल दिन नसकेको तर्फ सङ्केत गर्छ। एकातिर सरकारले शैक्षिक गुणस्तर बढाउने भनेर विभिन्न दात्री निकायसँग मिलेर कार्यक्रम सञ्चालन गरिरहेको छ, अर्कोतर्फ विद्यालय शिक्षाको अवस्था झन कमजोर हुँदै गएको भन्ने कुराले एक हिसाबले विरोधाभासपूर्ण स्थिति देखा पर्यो। यस्तो अवस्थामा शैक्षिक सुधारका निम्ति भन्दै विभिन्न समयमा विभिन्न ऐन कानुन बनाउँदै आए पनि ती ऐन कानुन मार्फत आशातीत सफलता नभएको र त्यस्तो हुनुमा ऐन निर्माणदेखि कार्यान्वयनसम्म विभिन्न सरकारवालाहरूसँग सहकार्य नगरेका भन्ने खालका टिप्पणीहरू पनि नभएका होइनन्। यस्तो स्थितिमा मैले कीर्तिपुरको क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूबारे अध्ययन गरिएको थियो। खास गरिकन नेपालको औपचारिक हुन त नेपालमा औपचारिक शिक्षाको विगत धेरै लामो छैन। नेपालमा विद्यालय शिक्षाबारे विभिन्न कोणबाट सीमित बहस भएको कुरा त भर्खरै प्रकाशित भएको एजुकेसन इन नेपाल भन्ने मार्टिन चौतारीले पब्लिस गरेको किताबले पनि भन्छ। नेपालको संविधानमा शिक्षालाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ। साथै विद्यालय शिक्षालाई निःशुल्क रूपमा प्रदान गर्ने भनेर सरकारले विभिन्न समयमा नीतिगत कार्यक्रम, नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै आएको छ। तर ती कार्यक्रमहरूले विद्यालय शिक्षाको सुधार हुन नसकेको भन्ने र सामुदायिक विद्यालयबाट विद्यार्थीहरू हराइरहेका छन् भन्ने कुरा त समाचार रिपोर्टले मात्रै होइन, केही अध्ययनहरूले पनि देखाइरहेका छन्। यसरी हेर्दा समग्रमा विद्यालय शिक्षाको शैक्षिक सुधारका योजनाहरू चाहिँ स्थानीयकरण गर्ने प्रयत्न भए र यसले के कस्ता अवस्थाहरू सिर्जना गर्यो भन्ने कुरा चाहिँ पहिलो प्रश्नको रूपमा लिएको छु। त्यस्तै यो प्रक्रियामा विद्यालय सञ्चालनको एक महत्त्वपूर्ण पक्ष त विद्यार्थी र विद्यार्थीको बारे चाहिँ भएका अध्ययनहरूले पनि त्यति धेरै चर्चा गरेका छैनन् र विद्यार्थी सिकाइबारे केही बहस त भएका छन्। तर सहरका सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थी को हुन्, उनीहरूको कक्षागत निरन्तरता कस्तो छ भन्ने कुराले चाहिँ विद्यालय शिक्षाको आयामलाई फरक ढङ्गले खोतल्न मद्दत गर्छ भनेर सहरका सामुदायिक विद्यालयको अध्ययन गर्ने कोसिस गरिएको। त्यसैले यो टकमा चाहिँ सहरका सामुदायिक विद्यालयको शैक्षिक अवस्था कस्तो छ, ती विद्यालय के कारणले विद्यार्थीको चाप न्यून हुँदै गएको छ र सहरका सामुदायिक विद्यालयमा विद्यार्थीको कक्षागत निरन्तरता कस्तो छ भनेर बुझ्न महत्त्वपूर्ण हुन्छ। र विद्यार्थीको कक्षागत निरन्तरतामा आउने फेरबदलले सहरका सामुदायिक विद्यालयमा कस्तो प्रभाव परेको छ र त्यो प्रभावको कारण विद्यालय र अभिभावकको सम्बन्ध कस्तो छ भन्ने प्रश्न वरिपरि चाहिँ यो छलफलमा कुरा गर्ने कोसिस गर्नेछु। र खास गरी यो छलफलको लागि चाहिने सूचनाहरू चाहिँ कीर्तिपुर नगरपालिकामा रहेका 7वटा सामुदायिक विद्यालयका प्रधानाध्यापक, शिक्षक, कर्मचारीहरूसँग औपचारिक अनौपचारिक हिसाबले कुराकानी गरिएको थियो र कतिपय शिक्षक तथा प्रधानाध्यापकहरूसँग दुई पटकभन्दा बढी पनि कुराकानी गरिएको थियो र साथै विद्यालय व्यवस्थापन समितिमा संलग्न पदाधिकारी, सदस्य अहिले वर्तमानमा र विगतमा पनि पहिला पनि भएका र केही विद्यार्थीका अभिभावकहरूसँग पनि कुरा गरिएको थियो र विद्यालयहरूमा स्थलगत अवलोकन गर्न पनि पुगेको थियो। यसमा त्यसको साथै चाहिँ खास गरेर 5वटा विद्यालयमा 2073देखि 2077सम्म कक्षा 5, कक्षा 8 र कक्षा 10 का विद्यार्थीको सङ्ख्यात्मक विवरणहरूलाई पनि संलग्न गरिएको छ र त्यसैको आधारमा कुराकानी गर्ने कोसिस गरेको छु। किर्तिपुर क्षेत्रमा खास गरिकन यो औपचारिक शिक्षाको सञ्चालन चाहिँ राणा शासनकालदेखि भएको भन्ने देखिन्छ र विभिन्न समयमा त्यस पश्चात पनि विभिन्न समयमा विद्यालय स्थापना हुने सञ्चालन हुँदै आएको विगत छ। ती विद्यालय समुदायको पहलमा स्थापना भएका हुन् र 2028 को नयाँ शिक्षा लागू हुनु पूर्व स्कुल अथवा पाठशाला भन्ने गरिन्थ्यो, त्यस पश्चात विद्यालय भन्ने गरिएको छ। ती पाठशाला स्कुल जे नाम दिए पनि त्यसको सञ्चालन र नयाँ थप विषय पढाउन समुदायले खर्च बेहोर्न नसकेकोले ती शिक्षालयहरूले तलब खुवाउन सरकारबाट रकम लिएको कुरा पनि पङ्गेनीले नेपालको किर्तिपुर क्षेत्रको शैक्षिक इतिहासमा उल्लेख गरेको शैक्षिक इतिहास भन्ने किताबमा उल्लेख गरेका छन्। यसले गर्दा समुदायले पहल गरे पनि पहिलेदेखि नै सामुदायिक विद्यालय सञ्चालनमा सरकारले पनि केही सहयोग गरेको देखिन्छ। यसरी किर्तिपुरमा स्थानीय समुदायको प्रयासमा औपचारिक अनौपचारिक शिक्षा दिने काम राणाकालबाट सुरु भए पनि हाल सञ्चालनमा रहेका विद्यालयहरू चाहिँ 2007 सालपछि मात्र स्थापना भएका देखिन्छन्। ती विद्यालय सञ्चालनको स्वीकृति पाएसँगै सरकारले केही रकम दिएको देखिन्छ र अधिकांश सामुदायिक विद्यालय स्थापना 2020 सालको वरिपरि भएको देखिन्छ। यद्यपि माध्यमिक तहको कक्षा सञ्चालन भने केही विद्यालय पञ्चायतकालमा स्वीकृति पाएका र अधिकांश विद्यालयले पञ्चायतको आखिरी र बहुदलीय व्यवस्थाको स्थापनापछि भएको देखिन्छ। यसरी न्यून सङ्ख्यामा निजी विद्यालय पञ्चायतको आखिरीतिरबाट खोल्न सुरु गरे पनि माध्यमिक तहसम्मको अध्ययन चाहिँ बहुदल पछाडि नै भएको देखिन्छ। यसरी हाल सामुदायिक विद्यालयको सङ्ख्या 12 छ भने निजी अथवा संस्थागत विद्यालयको सङ्ख्या चाहिँ 30 को वरिपरि छ र अहिले केही प्राथमिक तहका सामुदायिक विद्यालयहरू बन्द भएका छन्। यसरी हेर्दै जाँदा 2072 को भूकम्पपछि सामुदायिक विद्यालयहरूको भवनहरू चाहिँ राम्रै देखिन्छन् र केहीमा चाहिँ बनाउँदै गरेको पनि देखिन्छ। सामुदायिक विद्यालयले पनि विद्यालयमा कम्प्युटर प्रयोगशाला, पुस्तकालयहरू पनि निर्माण गरेका छन्। एउटा विद्यालय बाहेक सबैमा खेलकुद मैदानहरू पनि पर्याप्त छन्। यसरी अध्ययन क्रममा पुग्दाखेरि चाहिँ विद्यालयको भौतिक पूर्वाधारमा खासै कमी देखिँदैन, तर यी सुविधा हुँदाहुँदै पनि विद्यार्थीको चाप भने न्यून छ। किन के कारणले स्थानीय बासिन्दाले आफ्नो छोराछोरी सामुदायिक विद्यालय पढाउन छाडे भन्ने कुरा चाहिँ महत्त्वपूर्ण देखिन्छ। यसरी खास गरेर किर्तिपुर बजार वरिपरि रहेका सामुदायिक विद्यालयहरूमा स्थानीय विद्यार्थीहरूको सङ्ख्या भने अत्यन्तै न्यून छ। म अलिकति स्लाइड सेयर गर्न चाहन्छु र त्यो स्लाइडको आधारमा रहेर कुराकानी अगाडि बढाउँछु। यो खास गरेर यो हामीले यो अध्ययन गर्दाखेरि चाहिँ 5वटा विद्यालयबाट विद्यार्थीहरूको विवरणहरू उपलब्ध भएको थियो। हामीले अरू विद्यालय पनि कोसिस गरेको, तर यो कोभिडको कारणले गर्दाखेरि सबै शिक्षकहरू विद्यालयमा नआउने र विभिन्न कारणले चाहिँ अरू विद्यालयहरू ल्याउन सकिएन। त्यो पनि 12वटा सामुदायिक विद्यालयमध्ये 5वटा विद्यालयबाट हामीले विद्यार्थीको खास गरी कक्षा 5, 8 र 10 का विद्यार्थीहरूको विवरणहरू पाएका थियौँ। त्यो विवरणमा चाहिँ खास गरेर सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू को हुन् त भन्नेमा चाहिँ एउटा विवरण चाहिँ जातिगत हिसाबले हेर्दाखेरि 5वटा विद्यालयको त्यो विवरणले विद्यार्थीको जात जातिगत विवरणलाई चाहिँ 4 भागमा विभाजन गरेर हेरिएको छ। जस्तै एउटा चाहिँ क्षेत्री बाहुन क्याटेगोरी, अर्को आदिवासी जनजाति, दलित र अन्य गरी 4वटा ग्रुपमा विभाजन गरियो। खास गरी अन्यमा चाहिँ मधेसी मूलका र केही मुस्लिम समुदायका विद्यार्थीहरू राखिएको छ। यसरी जातिगत हिसाबले हेर्दा चाहिँ दलित र अन्य जाति समूहका विद्यार्थीको उपस्थिति अत्यन्तै न्यून देखिन्छ र विद्यालयले उपलब्ध गराएको विवरण र केही कक्षागत विवरणको आधारमा चाहिँ आदिवासी जनजाति विद्यार्थी समूह चाहिँ उपस्थिति चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ बढी देखिन्छ। स्लाइड चाहिँ कसरी जान्छ? त्यसै गरी विद्यार्थीलाई छात्रगत हिसाबले हेर्दा, लिङ्गको हिसाबले हेर्दा चाहिँ विद्यार्थीको लिङ्गको विवरणबाट के थाहा हुन्छ भने चाहिँ 5वटा विद्यालयमध्ये न्यून विद्यार्थी सङ्ख्या भएको विद्यालय गमा छात्रको उपस्थिति कक्षागत रूपमा हेर्दा कम देखिन्छ र सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालय ङमा विद्यार्थीको विवरण हेर्दा छात्रको उपस्थिति केही बढी र अन्यमा बराबरी जस्तो देखिन्छ। भने अर्को चाहिँ हामीले यो विद्यार्थीको स्थानबाट खास गरी महत्त्वपूर्ण चाहिँ सहरका सामुदायिक विद्यालयमा एउटा त विद्यार्थीको सङ्ख्या न्यून भइरहेको छ भन्ने रिपोर्टहरू आइरहेको र स्थलमा जाँदा पनि त्यस्तो देखियो। अर्को चाहिँ त्यहाँ विद्यालयमा पढिरहेको विद्यार्थी को हुन् त भन्दाखेरि खास गरेर स्थानीय समुदायका भन्दा पनि बाहिरबाट आएको समुदाय अथवा स्थायी घर बाहिर भएर विभिन्न कारणले आफ्ना अभिभावकहरूसँग काठमाडौँ आएर बसिरहेका र खास गरी तिनै विद्यालय वरिपरि बसिरहेका विद्यार्थीहरू आएको हुनाले उनीहरूलाई चाहिँ दुईवटा स्थानीय र बाहिर भनेर क्याटेगोरी गरिएको छ। र त्यसमा चाहिँ मोटामोटी रूपमा हेर्दा विद्यार्थीको कक्षागत विवरणले हेर्दा चाहिँ बाहिर स्थायी घर भई हाल विद्यालय वरिपरि अस्थायी रूपमा बसिरहेका विद्यार्थीको सङ्ख्या झन्डै 80% भन्दा बढी देखिन्छ। बजारको केन्द्र भागभन्दा अलि परको विद्यालय कमा स्थानीय विद्यार्थीको उपस्थिति अन्यको तुलनामा चाहिँ अलि बढी देखिन्छ। तर विद्यार्थीको सङ्ख्याको हिसाबले अलि बढी भएको विद्यालय ङ, जसलाई नमुना विद्यालयको रूपमा पनि सञ्चालन गरिरहेको छ, र घमा पनि अधिकांश विद्यार्थी अस्थायी रूपमा विद्यालय वरपर बसिरहेका विद्यार्थीको सङ्ख्या बढी छ। यसरी हेर्दा बाहिरी विद्यार्थीको गतिशीलताको कारणले चाहिँ सामुदायिक विद्यालयमा चाहिँ एक खालको भनौँ न असन्तुलन लिएको शिक्षकहरूले बताइरहेका थिए। यसरी सहरका सामुदायिक विद्यालयमा जुन खालको स्थानीय समुदायको विद्यार्थीको उपस्थिति न्यून देखिन्छ र खास गरेर विद्यालय ङ बाहेक चारवटा विद्यालयमा कक्षागत रूपमा विद्यार्थीको सङ्ख्या हेर्दा भनौँ न कक्षागत हिसाबले 50 पनि नआएको छैन र यी पाँचवटा विद्यालयको कक्षागत विवरण हेर्दा चाहिँ विद्यालय गमा अत्यन्त न्यून विद्यार्थीको उपस्थिति छ र 73 देखि 77 सम्ममा तीनवटा कक्षाको विवरण हेर्दा कुनै सालमा स्थानीय विद्यार्थीको सङ्ख्या त न्यून जस्तो पनि देखिन्छ। र यस्तो स्थितिमा चाहिँ विद्यार्थीको सङ्ख्याको अनुपातमा केही पुराना सामुदायिक विद्यालयमा भने सबै तहको शिक्षक दरबन्दीको कमी भने छैन। जस्तो माथिल्लो तहको कक्षा सञ्चालन गर्न बहुदल आएपछि स्वीकृति पाएका विद्यालयमा माथिल्लो तहका शिक्षक दरबन्दीको सङ्ख्या कमी छ। यस्तो हुनुमा शिक्षा प्रशासन जिम्मेवार रहेको शिक्षकहरूले बताउँछन्। खास गरेर पहिला सरकारले विद्यालयमा कक्षा सञ्चालन गर्न अनुमति दिएपछि आवश्यक दरबन्दी शिक्षकहरू पनि दिने गर्थ्यो, जसको कारण पुराना सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी पूर्ण छ। तर बहुदलीय व्यवस्थापछि माथिल्लो कक्षा सञ्चालन स्वीकृति पाएका तर शिक्षक दरबन्दी नपाएका कारणले ती विद्यालयहरूमा आवश्यक मात्रामा शिक्षकको दरबन्दी नपाएको हुँदा ती विद्यालयले निजी स्रोतबाट पठन पाठन सञ्चालन गरेको कुरा बताएका थिए। यसपछि सरकारले राहत कोटा पनि वितरण गरेको र विद्यार्थी सङ्ख्याको आधारमा थप शिक्षक दिने व्यवस्था त बनायो, तर दरबन्दीको असमान वितरणका कारण प्राथमिक तहका शिक्षकको सङ्ख्या भने धेरै छ। ती प्रावि दरबन्दीका शिक्षकले माध्यमिक तहसम्मको पठन पाठन गराएर विद्यालय सञ्चालन भएका छन् र यसै सन्दर्भमा सहरका कतिपय सामुदायिक विद्यालयमा प्रावि तहको दरबन्दी भए पनि स्नातकोत्तर तहसम्म पास गरेका शिक्षक भएकाले उनीहरूको योगदान प्रश्न गर्ने ठाउँ छैन भनेर शिक्षकहरूले बताएका थिए। तर त्यो नहुने ठाउँका विद्यालयको अवस्था कस्तो होला भन्ने विचार व्यक्त गरेका थिए। यस्तो अवस्थामा बाट चलिरहेको सामुदायिक विद्यालयमा गुणस्तरीय पठन पाठन भएन वा कमजोर भयो भनेर यसको दोष शिक्षकमाथि थोपरिनु अन्यायपूर्ण हो भनेर शिक्षकहरूले धेरै पटक दोहोऱ्याएका थिए। र यो सँगसँगै विद्यार्थीको न्यून चाप हुँदाहुँदै हामीले ती विद्यार्थीको कक्षागत विवरणबाट दुईवटा कुरा, खास गरी विद्यार्थीको कक्षागत निरन्तरताको बारे पनि हेरिएको छ। यसमा एउटा यो पहिलो स्लाइडमा चाहिँ कक्षा 5 देखि 8 सम्म विद्यार्थीको कक्षागत निरन्तरताको बारे चाहिँ कुराकानी प्रस्तुत गरिएको छ। खास गरेर 2053 सालमा कक्षा 5 को विद्यार्थी निरन्तर पास हुँदै जाँदा 2076 सालमा कक्षा 8 मा पुग्ने देखिन्छ। यो कुरालाई मान्ने हो भने धेरै विद्यालयमा केही सङ्ख्यात्मक विवरण हेर्दा चाहिँ केही तलमाथि देखिन्छ सङ्ख्यात्मक विवरण, तर त्यो विद्यालय ती थोरै विद्यार्थी पनि त्यो विद्यालय छाडेको वा अन्यत्र विद्यालय पुगेको अनुमान गर्न पनि सकिन्छ। किनभने लिएको विद्यार्थीको विवरण चाहिँ 73 देखि 77 सम्मको विवरणले चाहिँ कक्षामा फेल नगराउने प्रावधान चाहिँ अघोषित रूपमा भएको देखिन्छ। किनभने हामीले लिएको डेटा 2073 देखि 77 को हो।
त्यसमा चाहिँ विद्यार्थीलाई फेल नगराउने र खास गरिकन ग्रेडिङ प्रणाली आएपछि त फेल भन्ने नमिल्ने भइसकेको हुनाले ती विद्यार्थी फेल भएको भन्दा नि त्यो विद्यालय छाडेको वा अन्यत्र गएको भन्ने बुझिन्छ। अर्को विद्यार्थीको विवरणबाट सङ्ख्यामा धेरै गडबडी नदेखे पनि पुराना विद्यार्थीलाई छाडेर नयाँ विद्यार्थी आएको विवरण चाहिँ विद्यार्थीहरूको नाम थरबाट थाहा पाउन सकिन्छ, किनभने हामीले कलेक्सन गरेको विद्यार्थीको नाम थर सहित त्यो सङ्ख्यात्मक विवरण लिएको हुँदा यसरी हेर्दाखेरि चाहिँ उदाहरणको लागि यी पाँचवटा विद्यालयका विद्यार्थी कक्षागत निरन्तरतामा फेरबदल देखिन्छ। जस्तो उदाहरणको लागि चाहिँ जस्तो विद्यालय ङको 2073 सालको कक्षा 8 को विद्यार्थी 73को 8 को विद्यार्थी कक्षा निरन्तर हुँदा 2075मा कक्षा 10मा पुग्छ। ती विद्यार्थीको विवरण हेर्दा उक्त ब्याजका 18 पुराना विद्यार्थीले कक्षा निरन्तरता दिन नसकेको, यसको मतलब अथवा उनीहरूले कक्षा छाडेको अथवा अर्को विद्यालय फेरेको देखिन्छ भने 15 जना नयाँ विद्यार्थी कक्षा 10मा आएको देखिन्छ। त्यसकारण यसले पनि विद्यार्थीको कमजोर कक्षागत निरन्तरताले सामुदायिक विद्यालयमा फरक खालको अवस्था सिर्जना गरेको देखिन्छ। यही कुरा कक्षा 5 को अवस्थाले पनि त्यस्तै भन्छ। जस्तो विद्यालय ङमा 2073मा 73को कक्षा 5 को ब्याजका विद्यार्थी 2076मा कक्षा 8मा पुग्दा पुराना 25 जना विद्यार्थीले छाडेका छन् भने चाहिँ नयाँ 60 जना आएको देखिन्छ। यसरी हेर्दाखेरि त्यस्तै गरी 74को ब्याजमा 31 जना पुरानाले छाडेको र 55 जना नयाँ आएको देखिन्छ। यो खालको विवरणले चाहिँ विद्यार्थीको गतिशीलता पनि महत्त्वपूर्ण हुने देखिन्छ र यो विवरणले चाहिँ कीर्तिपुर क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूमा पढ्ने विद्यार्थीहरूको विवरण त भयो र यो सँगसँगै हामीले कुराकानी गर्दाखेरि चाहिँ कीर्तिपुर विद्यालयमा पढिरहेका विद्यार्थीहरू अधिकांश स्थानीय नभएर बाहिरको भएको र ती बाहिरका विद्यार्थीहरू को हुन् त भन्ने प्रश्नमा चाहिँ शिक्षक अभिभावकहरूसँग छलफलमा ती विद्यार्थीहरू खास गरेर आर्थिक अवस्था कमजोर भएका र यदि स्थानीयले पढेका पनि तल्लो जात र एकदमै कमजोर आर्थिक अवस्था भएकाले मात्र पढिरहेका छन्, नत्र भने आर्थिक अवस्था कमजोर नहुनेहरू चाहिँ निजी विद्यालयमा गएको हुँदाखेरि विद्यार्थीको सङ्ख्या घटिरहेको भन्ने कुरा देखिन्छ। यसरी सार्वजनिक विद्यालयको गुणस्तर कमजोर भएको र विद्यालय शिक्षामा समुदायको पहुँच बढाएर शैक्षिक गुणस्तर तथा सङ्ख्यात्मक वृद्धि गर्न भन्दै गरिएका शिक्षा ऐनका संशोधनहरूले खास काम गरेको देखिँदैन। यद्यपि काम गरेको नदेखिए पनि यसको सामुदायिक विद्यालयको बारेमा चाहिँ भएका यी विभिन्न सुधारका कार्यक्रम र ऐन संशोधनहरूले चाहिँ फरक खालको स्थिति सिर्जना गर्छ। त्यो सँगसँगै जस्तो यो सहरको विद्यालयमा का समुदाय र सरकारले योजना बनाएको समुदायबीच केही भिन्नता आएको भन्ने पनि देखिन्छ। किनभने सहरका विद्यालयहरूमा पढ्ने विद्यार्थी स्थानीय विद्यार्थीहरू छैनन् र स्थानीय तहमा के अरे स्थानीयहरूको सक्रियता भयो भने चाहिँ शैक्षिक गुणस्तर र सङ्ख्यात्मक वृद्धि गर्न सकिन्छ भनेर सरकारले अनुमान गरिराख्दाखेरि स्थानीय समुदायको कुनै चासो नभएको देखिन्छ। किनभने उनीहरूले एउटा त आफ्नो छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाइरहेका छैनन्, अर्को जो सामुदायिक विद्यालयमा पढिरहेका छन् उनका अभिभावकहरूलाई चाहिँ त्यति विद्यालयप्रति सरोकार नभएको शिक्षकहरूले बताएका थिए। खास गरिकन दुईवटा कुरामा यो कुरा देखिँदो रहेछ। एउटा कुरा चाहिँ विद्यालय व्यवस्थापन समितिमा को को हुने अथवा को को आउने भन्ने कुराले अर्थ राख्ने देखिन्छ भने अर्को चाहिँ स्थानीय समुदाय भन्दा विद्यार्थीका अभिभावकलाई नै समुदाय मानेको हुनाले विद्यालय व्यवस्थापन समितिमा योभन्दा अगाडि चाहिँ अभिभावकहरूलाई नै विद्यालय व्यवस्थापन समितिमा राख्ने भएको कारणले गर्दाखेरि स्थानीय समुदायहरू बाहिर रहे भन्ने तर्कहरू पनि आए। तर यसरी हेर्दै गर्दा चाहिँ ती अभिभावकहरू चाहिँ किन आएनन् त भन्ने प्रश्न चाहिँ हामीले गर्दाखेरि विद्यालय शिक्षक तथा अहिले भएका केही व्यवस्थापन समितिका सदस्यहरू अथवा पदाधिकारीहरूले चाहिँ खास गरेर जुन समुदायका विद्यार्थीले यो सामुदायिक विद्यालयमा पढिरहेका छन् तिनका अभिभावकहरूले काम नगरी खान पुग्दैन। उनीहरू खास गरेर तल्लो वर्गका र आर्थिक हिसाबले अत्यन्त कमजोर भएका विद्यार्थी समुदाय भएका कारणले उनीहरूले ज्यालादारीमा काम गर्नुपर्ने सहरमा बसेर, र त्यो ज्यालादारीमा काम गर्दै गर्दा विद्यालयमा मिटिङमा बोलाउँदा पनि अथवा विद्यालय अथवा विद्यालयले अभिभावकहरूसँग छलफल गर्नलाई बोलाउँदा पनि विद्यालयमा आउन नसकेको र उनीहरूले चाहिँ विद्यालयमा आफ्नो छोराछोरीले कस्तो पढिरहेका छन् भन्ने कुरा पनि खासै सरकार नराखेको कुराहरू पनि गरे। र यसरी हुँदै जाँदा चाहिँ यसरी सामुदायिक विद्यालयमा चाहिँ अब किन यस्तो भइरहेको छ भन्ने बारेमा चाहिँ हामीले गरेको कुराकानीमा चाहिँ एकजना विद्यालय सामुदायिकरण बारे छलफल गर्दा चाहिँ भर्खर अवकाश प्राप्त भएका शिक्षकले भने सामुदायिक विद्यालय हस्तान्तरण गर्ने काम चाहिँ खास गरेर हजुवाको भरमा भयो, सहरका सामुदायिक विद्यालयको विचारमा उनले भने, र खालि शिक्षकलाई निगरानी गर्ने र त्यसले मात्र शैक्षिक गुणस्तर राम्रो हुन्छ भन्ने होइन। उनले अलि चर्को स्वरमा नि भने शिक्षा प्रशासनलाई शिक्षकको क्षमताबारे चासो छैन, कस्ता शिक्षक नियुक्त गरियो भनेर खोजिँदैन, खालि शिक्षकलाई दिएर हुँदैन, नाम मात्रको सामुदायिक विद्यालय हो, विद्यालयको हरेक विषयमा शिक्षा प्रशासनको हालिमुहाली छ भनेर भने। यस्तो विचार चाहिँ 2 दशक अघि शिक्षा ऐन संशोधन गर्ने बेला पनि व्यक्त भएको थियो। जस्तै आज जति पनि शैक्षिक विकृति पैदा भइरहेका छन् तिनमा स्रोत पहिचान गरौँ त को को हो शिक्षा नीति बनाउने? शिक्षकहरू हो। बाह्र खरी नजान्ने अथवा नक्कली प्रमाणपत्रवालाहरू शिक्षा सेवामा प्रवेश गरे को हो त्यो नियुक्ति दिने? कक्षा सञ्चालन राम्रो भएन को हो निरीक्षण गर्ने? कहाँ छन् विद्यालयका निरीक्षकहरू? विद्यालयको नियन्त्रण निर्देशन हुन सकेन, प्र अयोग्य भयो भने ती प्रनियुक्ति गर्ने को हो? व्यवस्थापन समितिले केही गरेन भने को हो त्यो अध्यक्ष मनोनयन गर्ने? शिक्षकहरू हो। यदि शिक्षकहरूको पनि केही दोष त छ, तर यसको कारण मूल कारण चाहिँ शैक्षिक प्रशासन नै हो भनेर एक हिसाबले शिक्षकले शिक्षा प्रशासन र सरकारले ऐन बनाउँदादेखि विभिन्न ऐनहरूमा चाहिँ शिक्षकमा भएको शिक्षकले अति अति राजनीति गरेको, निरन्तर कक्षा लिन नसकेको र विद्यालयलाई भन्दा अन्यत्र समय दिएको भन्ने खालको तर्कले चाहिँ सामुदायिक विद्यालय चाहिँ एक हिसाबले हेर्दा समुदायको जिम्मामा दिए पनि समुदायले पनि जिम्मा नलिएको र सरकारले पनि एक हिसाबले नेग्लेक्ट गरेको अथवा व्यवस्था गरेको जस्तो देखिन्छ। यस्तो स्थितिमा कीर्तिपुरका सामुदायिक विद्यालयले पनि केही प्रयासहरू नगरेको भने होइन, किनभने जस्तो खास गरेर विद्यालय शिक्षाको बारे छलफल भइरहँदा चाहिँ जुन हिसाबले सरकारले नीति बनायो त्यो हिसाबले समुदायले अपनत्व लिनुपर्ने हो, त्यो पनि नलिएको देखियो। र सहरको मध्यभागमा भएको सामुदायिक विद्यालयको अवस्था यस्तो छ, जस्तो कीर्तिपुरमा अलिकति कम छ उनको अनुभवमा, शिक्षकको अनुभवमा, र काँट क्षेत्रमा समुदायको अपनत्व विद्यालयप्रति अलिक बढी छ यहाँको तुलनामा, किनभने त्यहाँका स्थानीय बासिन्दाका छोराछोरीहरू त्यहाँ पढ्न आउँछन्। यो पनि सहरको केन्द्र भागमा भएको विद्यालय हो, यहाँ पनि स्थानीय विद्यार्थी पढ्न आउँदैन, तर सहरको केन्द्र भागमा रहेको जस्तो स्थिति भने छैन। यस्तो हुनुका पछाडि चाहिँ सामुदायिक विद्यालयप्रतिको व्यवस्था नै हो भनेर कुराकानी गरे। यस्तै कुरामा किन समुदायमा हस्तान्तरण गरे पनि सामुदायिक विद्यालयको अवस्था किन सुध्रिएन भन्ने विषयमा चाहिँ एकजना प्रहले यो सामुदायिक भन्ने शब्द नै अलि समस्यापूर्ण रहेको कुरा गरे। किनभने उनले भने गाउँ र सहरमा समुदाय फरक छ, सरकारले परिभाषित गरेको समुदाय यहाँ अथवा सहरमा छैन। सहरमा सामुदायिक विद्यालय एक्लिएको छ, समुदायले अपनत्व लिएको छैन। समुदायले विद्यालयको अपनत्व र विद्यालयले समुदायको संलग्नता खोज्ने कुरा एकदमै कमी छ। उनले थप प्रश्न पार्न आफूले दुईवटा विद्यालयमा पढाएको र एउटा सहरको छेउ काँट क्षेत्रको विद्यालय, अर्को सहरको मुख्य भागमा रहेको विद्यालय र अहिले कीर्तिपुरमा पनि सहरको केन्द्रमा रहेको विद्यालयको अनुभवको आधारमा सुनाए। सुरुमा काठमाडौँ सहरको केन्द्र भाग असनको भित्र एउटा विद्यालयमा 7 वर्ष पढाएँ उनले भने। उनले उदाहरण जोडे, त्यस विद्यालयबाट विद्यार्थीलाई बनभोज लगेका थियौँ।
फर्केर आउँदा बेलुका 7:30 बजेको थियो। विद्यार्थी नै हल्ला खल्ला गरे। छिमेकको एउटा घरको झ्यालबाट टाउको निकालेर कराए नेवारी भाषामा। हामीले केही बुझेनौँ। विद्यालयका लेखापाल सर पनि नेवार हुनुहुन्थ्यो, हुन त अरू सरहरू पनि नेवार हुनुहुन्थ्यो। हामीले लेखापाल सर के भनेको भनेर सोध्यौँ। उहाँले गाली गरेको, उहाँको मान्छे आएर हाम्रो समुदायमा हल्ला गर्ने, सुत्न नदिने, किन हल्ला गर्नु पर्यो, यो स्कुल यहाँ किन चाहियो भनेर गाली गरेका रहेछन्। गाली गर्ने व्यक्ति पेसाले डाक्टर, चिकित्सक थिए। यो घटना म कहिले बिर्सिँदैन। उनले भने, म भर्खर त्यहाँ पढाउन आएको थिएँ, गाउँतिर अर्कै हुने, त्यो त एउटा उदाहरण मात्र भयो, यस्ता धेरै घटना छन् भनेर भने। र उनले यही कुरालाई जोड दिँदै कसरी स्थानीय हिसाबले अपनत्व भएन भन्नेमा उनले थपे, यो विद्यालय सञ्चालन गर्न, त्यही घटनालाई जोड्दै त्यो विद्यालय सञ्चालन गर्न उनीहरू अथवा स्थानीयहरूलाई कुनै मतलब थिएन, चासो पनि थिएन। तर विद्यालय बन्द भएको समयमा उनीहरू त्यहाँ पार्टी अथवा नेवारी भोज गर्ने गर्थे। त्यो बेलामा सार्वजनिक सम्पत्तिको धेरै कुरा हुन्छ अनि दायाँ बायाँ कुरा गऱ्यो भने फेरि हाम्रो समुदायको विद्यालय हामीले प्रयोग गर्न नपाउने भनेर न्यु खोजिहाल्ने। कतिले भोज गरेर सरसफाइ गर्थे त कतिले त्यत्तिकै छाडेर जान्थे। अर्को दिन विद्यालयले सफा गर्नुपर्ने। यस्तो अवस्थामा शिक्षकले के गर्न सक्छ? उनीहरूका बालबच्चाले यहाँ पढ्ने होइनन्। यदि उनीहरूका बालबच्चाले पढ्ने भएको भए त चासो पनि दिन्थ्यो होला। त्यसैले यहाँ स्थानीय समुदायले त सामुदायिक विद्यालयमा अधिकार प्रयोग मात्र गर्न खोजे, जागिर खाने र विद्यालय व्यवस्थापन समितिमा समुदायको मान्छे हुनुपर्छ भन्ने मात्र हुन्, तर विद्यालयको सुधारका निम्ति र विद्यालयमा विद्यार्थीको सङ्ख्या बढाउन कुनै पहल नगर्ने उनले बताए। उनले उक्त विद्यालयको उदाहरण दिँदै भने, तर जुन हिसाबले सरकारले नीति बनायो त्यो हिसाबले समुदायले अपनत्व लिनुपर्ने हो, त्यस्तो नलिने देखियो। सहरको मध्यभागमा भएको सामुदायिक विद्यालयमा त्यस्तो छ, यहाँ किर्तिपुरमा अलिक कम छ। उनले भने, मेरो अनुभवमा काठ क्षेत्रमा समुदायको अपनत्व विद्यालयप्रति अलि बढी छ यहाँको तुलनामा, किनभने त्यहाँ स्थानीय बासिन्दाका छोराछोरी पनि पढ्न आउँछन्। यो पनि सहरको केन्द्र भागमा भएको विद्यालय हो, यहाँ पनि स्थानीय विद्यार्थी पढ्न आउँदैन, तर असन जस्तै छैन उनले थपे। यद्यपि यहाँ स्थानीयको संलग्नता केही मात्रामा भएको छ, खास गरेर विद्यालयको सुधारको पक्षमा भन्दा पनि अन्य चासो दिने हिसाबले। उनले भने, एका दुई व्यक्ति फरक त भयो, तर सबै समुदाय त्यो हिसाबले सोचेको देखिँदैन। एकदम थोरै व्यक्ति सामुदायिक विद्यालय सुधार गर्नुपर्छ, विद्यालय शिक्षाको व्यापारीकरण भयो भनेर चासो व्यक्त त गर्छन्, नगर्ने होइन, तर उनीहरूको प्रभुत्व राज्यका निकायमा छैन, समाजमा छैन, त्यसैले उनीहरूले भन्ने मात्रै हुन् भनेर भने। उनले यही सामुदायिक विद्यालयको पक्ष बारेमा कुरा गर्दै अर्को उनले थपे, अर्को पक्ष पनि यहाँ छ। यहाँ उनले भने, यसलाई मैले अर्को तवरले हेरेको छु, विद्यालय शिक्षक र प्रशासनको पाटोबाट। समुदायले विद्यालयलाई राम्रो गरौँ भनेर खासै त गर्दैन, अघि भनिहालेँ, तर स्थानीयवासीका हिसाबले अधिकार भने खोज्छन्। कोभिड-19 को महामारीपछि पोहोर साल लकडाउन सुरु भएपछि मान्छेहरू फुर्सदिला भए अनि यहाँका स्थानीय बासिन्दा जनप्रतिनिधिहरू सबैसँग चिनजान भएकोले उहाँहरूले भन्नुभयो, अहिले विद्यालय चलेको छैन, हामी पनि फुर्सदिला छौँ, कहीँ हेडुल गर्न मिलेन, विद्यालयको चौर पनि खाली छ, यहाँ हामी ब्याडमिन्टन खेल्छौँ, तपाईँहरूले दिनु पर्यो भने। मैले पनि स्थानीयको अलिकति सहयोग पनि चाहिने भएकोले विद्यालय राम्रो पनि हुन्छ र यस्तो अभ्यास किर्तिपुरका केही सामुदायिक विद्यालयमा भएको उदाहरण पनि दिए र त्यहाँ स्थानीय समुदायको संलग्नता राम्रो हुँदा ती विद्यालयले राम्रो प्रगति गरिरहेको पनि बताए। उनले भने, स्थानीय समुदायको संलग्नता नभए राम्रो हुँदैन। हुन त कति सहरका सामुदायिक विद्यालय स्थानीय समुदायको संलग्नता बिना पनि राम्ररी चलेका छन्, तर पनि मैले उनीहरूसँग नेतृत्व तहदेखि धेरै चलेका छन्, तर पनि स्थानीय तर पनि विद्यार्थीको चाप चाहिँ न्यून छ। किन के कारणले स्थानीय विद्यार्थीका बासिन्दाका आफ्ना छोराछोरीले सामुदायिक विद्यालयमा पढाउन छाडे भनेर प्रश्न गर्दा चाहिँ अधिकांश अभिभावकले तिनै समुदायमा पढेका पनि थिए र ती पढे पनि ती उनीहरूले यहाँ पढाउन छाडे भनेर कुराकानी गरेको उनले सुनाए। यसरी उनले चाहिँ यो विद्यालयको प्राङ्गण दिने कुरामा स्थानीयहरूले मागेपछि दिए, तर उनले अर्को पक्षलाई पनि कोट्याए कि शिक्षकहरूले त्यसको विरोध गरे। एउटा समुदायले शिक्षकलाई बाहिरको मान्छे, यो हाम्रो एरिया हो भनेर अधिकार खोज्ने कुरा कोट्यायो भने अर्को चाहिँ विद्यालयका शिक्षकहरूले बाहिरको मान्छेलाई किन आउन दिएको भन्ने कुरा गरेको हुनाले उनले चाहिँ खास गरी सामुदायिक विद्यालयमा समुदायको भन्ने कुरा नै एक हिसाबले विवादपूर्ण रहेको कुराको झल्को दिए र यो कुरा अन्य विद्यालयका शिक्षकहरूसँग कुराकानीमा पनि भयो। र स्थानीय समुदायले पछिल्लोचोटि स्थानीय निर्वाचन पछाडि विद्यालय शिक्षालाई चाहिँ स्थानीय तहमा को मातहतमा लगेपछि अहिले किर्तिपुर नगरपालिकाले सामुदायिक विद्यालयहरूमा विद्यालय व्यवस्थापन समिति गठनमा केही फेरबदलहरू गरेको छ। पहिला विद्यालयमा पढिरहेका विद्यार्थीको अभिभावकबाट विद्यालय व्यवस्थापन समिति छनौट गर्ने थियो, तर अहिले चाहिँ नगरपालिकाले ऐन बनाएर केही विद्यार्थीको अभिभावकबाट र केही चाहिँ स्थानीय समुदायको प्रतिनिधित्व गराउने गरी ऐन बनायो। त्यसमा 3 जना अभिभावकबाट छनौट अध्यक्षको निम्ति, विद्यालय व्यवस्थापन अध्यक्षको लागि 3 जना विद्यार्थीको अभिभावकबाट नाम छनौट गर्ने र 3 जना नगरपालिकाको नगर शिक्षा समितिले तोकेका 3 व्यक्तिहरू, त्यसमा स्थानीय बासिन्दा पनि हुन सक्ने, त्यसमा चाहिँ अब निर्वाचित प्रतिनिधित्व पनि हुने भएकोले चाहिँ पछिल्लोचोटि गठन भएका विद्यालय व्यवस्थापन समितिहरूमा दुईवटा विद्यालयमा बाहेक धेरैजसो विद्यालयमा चाहिँ स्थानीय तहमा निर्वाचित भएका प्रतिनिधिहरू छन्। उक्त प्रतिनिधिहरूसँग कुराकानीमा चाहिँ सामुदायिक विद्यालयमा विद्यार्थीको चाप न्यून भएको रहेछ, यस्तो किन भयो र यसका प्रयासहरू के गर्नुभएको छ भनेर सोद्धा चाहिँ उनीहरूले तीमध्ये एकजना विद्यालय व्यवस्थापन समिति र उनी निर्वाचित वडा अध्यक्ष पनि हुन्, उनले भने सामुदायिक विद्यालयहरू व्यावसायिक हुन सकेका छैनन् भने। उनको अर्थ चाहिँ निजी विद्यालय जस्तो हुनुपर्छ भन्ने थियो। उनले भने अहिले स्थानीय मान्छेहरूको आर्थिक अवस्था सुध्रिएको छ र मान्छे अभिभावकहरू शिक्षा र स्वास्थ्यमा जति पनि खर्च गर्न सक्ने भएका छन्, त्यसकारण जहाँ राम्रो पढाइ हुन्छ त्यहाँ पढाउने हो र निजी विद्यालयहरूले राम्रो गरिरहेका छन्, त्यसैले स्थानीय अभिभावक पनि निजी विद्यालयमा पढाउन चाहन्छन्। अब सामुदायिक विद्यालयमा सरकारले लगानी गरेको छ तर यहाँको पढाइको गुणस्तर राम्रो छैन भनेर उनी आफैले भने, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आफैले त्यो भनिरहँदा चाहिँ सामुदायिक विद्यालयको अवस्था र स्थानीयको संलग्नताबारे जे सरकारले परिकल्पना गर्यो त्यसको उल्टो जस्तो अथवा विरोधाभास जस्तो पनि देखिन्छ। खास गरेर विद्यालयको शैक्षिक गुणस्तर कमजोर भएकोले चाहिँ यसको सुधार गर्न स्थानीय समुदायलाई हस्तान्तरण गर्नुपर्छ भन्ने जुन कार्यक्रम आयो त्यो कार्यक्रमको बारेमा पक्षमा बोल्ने विज्ञहरूले पनि के भनेका छन् भने स्थानीय समुदाय संलग्न हुँदा बित्तिकै सामुदायिक विद्यालयको स्तर पनि माथि हुन्छ, शिक्षकहरू समुदायप्रति उत्तरदायी हुन्छन् भन्ने परिकल्पना त गरे, तर स्थानीय निकायको मातहतमा विद्यालय आइसकेपछि विद्यालय व्यवस्थापन समितिको निर्माण र शिक्षकको नियुक्ति तथा प्रधानाध्यापकको नियुक्तिमा किर्तिपुरमा अलिक केही नयाँ अभ्यासहरू देखिए। एउटा चाहिँ नगर समिति अथवा नगरपालिकाले शिक्षकहरूलाई हामीले बनाएको नियम मान्नुपर्छ अथवा त्यो मानेन भने हामी जे पनि कारवाही गर्न सक्छौँ भन्ने खालको कुराकानी भएको पनि बताए। यसका केही उदाहरणहरू चाहिँ शिक्षकहरूले दिए। एउटा चाहिँ एउटा विद्यालयमा आएको शिक्षा दरबन्दी त्यस विद्यालयका शिक्षकसँग अथवा त्यहाँका अभिभावक व्यवस्थापनसँग नसोधी अर्को विद्यालयमा सारेको एउटा घटना। अर्को चाहिँ विद्यालय व्यवस्थापन समिति बनाउँदाखेरि विद्यालयसँग अभिभावकहरूको नाम मागे पनि कुनै सरोकार छलफल नगरिकन उनीहरूले छानेका प्रतिनिधि अथवा उनीहरूले मन पराएका स्थानीय व्यक्तिहरूलाई छानेर पठाए, तर विद्यालय सञ्चालनका लागि सरकारले दिने रकम चाहिँ शिक्षकको तलब मात्रै हो, तर त्यो तलबले मात्रै विद्यालय सञ्चालन गर्न सम्भव हुँदैन। त्यसको लागि व्यवस्थापन समितिको अध्यक्ष र व्यवस्थापन समितिमा अलि काम गर्ने व्यक्तिहरू हुनुपर्ने, त्यो चाहिँ हुन नसकेको गुनासो पनि गरे। त्यसो हुँदाखेरि चाहिँ एक हिसाबले स्थानीय समुदायमा हस्तान्तरण भइसके पछाडि विद्यालयको व्यवस्था सुध्रिन्छ र गुणस्तर पनि बढ्छ र विद्यार्थी सङ्ख्या बढ्छ भन्ने त्यो 2 दशक अगाडि भएको छलफल अहिले स्थानीय तह आइसक्दा पनि 2 दशक अगाडि भएको स्थिति र अहिलेको स्थिति पनि उस्तै उस्तै देखिन्छ। यसरी उस्तै उस्तै देखिएको स्थितिमा अब दुईवटा प्रश्न आउँछ। एउटा चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीका अभिभावकहरू एक हिसाबले सक्षम नभएको अथवा विद्यालयको शैक्षिक सुधार गर्नका निम्ति उनीहरूले कुनै योगदान दिन नसक्ने र आफ्नै दैनिक जीवन गुजारा चलाउनमै अभ्यस्त भएको हुनाले उनीहरूले गर्न नसक्ने स्थिति देखा पर्यो भने अर्को चाहिँ खास गरेर सामुदायिक विद्यालय शिक्षामा बेला बेलामा आउने प्राकृतिक तथा अन्य महामारीको कारणले चाहिँ बाहिरबाट आएर सञ्चालन भएका सामुदायिक विद्यालयहरूको विद्यार्थी चाहिँ एकाएक निरन्तरता अथवा कक्षागत निरन्तरता दिन नसक्दा विद्यालयमा विद्यार्थीको खडेरी पर्ने स्थिति देखा पर्दा यो समुदायमा हस्तान्तरण गरे पनि त्यो पक्षलाई चाहिँ सुधार गर्न नसक्ने स्थितिले गर्दाखेरि सामुदायिक विद्यालयहरू झन् बढी सङ्कटमा गएको अथवा सामुदायिक विद्यालयको बारेमा अलि सहरका, खास गरी सहरका सामुदायिक विद्यालयको बारेमा अलि फरक ढङ्गले हेर्नुपर्ने देखिन्छ। यसकारण मैले चाहिँ यो मोटामोटी कुरा गर्दै अन्तिममा के भन्न चाहेँ भने नेपालमा सङ्घीय प्रणाली लागू भएपछि सामुदायिक विद्यालय स्थानीय सहरको मातहतमा त गयो, तर स्थानीय सरकार मातहत पुगेका विद्यालयमा शिक्षा सुधार हुने अथवा गुणस्तर बढ्ने अपेक्षा गरिए पनि अहिले जे घटनाहरू भइरहेका छन् त्यसले चाहिँ त्यतातिर देखाउँदैन। विद्यालयको व्यवस्थापन र सञ्चालन स्थानीयको जिम्मामा जाँदा स्थानीय अपतन्त्र बढ्ने कुरा पनि त्यति देखिएन र अध्ययनको क्रममा विद्यालय शिक्षामा सुधार हुने भन्दा पनि पुरानी नियति दोहोरेको देखियो र यो महसुस चाहिँ विद्यालयका शिक्षक, कर्मचारी र केही व्यवस्थापन समितिमा रहेका अभिभावकहरूले र स्थानीयले पनि त्यो विचार गरे। उनीहरूको विचारमा निर्वाचित पदाधिकारीहरूले आफूलाई जे मन लाग्छ त्यही गरेको र उनीहरूसँग सरोकार नगरेको गर्दा यो हिजोकै नियति दोहोरिएको देखिन्छ। एउटा अर्को चाहिँ विद्यालयमा विद्यार्थीहरूको कक्षागत निरन्तरता नहुँदा चाहिँ सामुदायिक विद्यालयहरू सङ्कटमा जान सक्ने अथवा विद्यालयहरू बन्द हुने स्थितिमा पुगे र नमुना विद्यालय सञ्चालन गरे पनि त्यहाँका विद्यार्थी, त्यस विद्यालयमा स्थानीय विद्यार्थीको न्यून उपस्थिति र बाहिरकै विद्यार्थी आएको हुँदाखेरि सङ्कटको समयमा विद्यालयहरू चाहिँ विद्यार्थी विहीन हुन जाने अथवा विद्यार्थीहरूको घटबढको कारणले विद्यालय सञ्चालनमा चाहिँ केही असहजता आउने पनि देखिन्छ। यसरी सरकारी विद्यालयलाई समुदायमा हस्तान्तरण गर्ने भनेर ऐन नियम परिवर्तन गरे पनि यस्ता ऐन परिवर्तन गर्दा पनि कस्ता के कस्ता व्यवहारिक कठिनाइहरू, समस्याहरू पैदा हुन्छन् बारे त्यति ख्याल नगरिँदा ती ऐनहरूको सीमितताबारे पनि उजागर हुन्छ र सामूहिकता भन्ने कुरा चाहिँ ऐन बाँधेर हुने होइन। सामूहिकतालाई ऐनमा बाँध्न खोज्दा त्यो पद्धति कति प्रतिउत्पादक हुन्छ भनेर सहरका सामुदायिक विद्यालय सञ्चालन आएका असहजता र फेरबदलले पनि देखाउँछ। त्यसकारण सहरका निजी विद्यालयको सङ्ख्यामा विद्यालय खास गरी विभिन्न परिस्थितिको कारणले आउने, के अरे विभिन्न परिस्थितिमा विभिन्न खाले तवरले आउने परिस्थिति विद्यालय छाड्ने हुँदा विद्यालय नियन्त्रण र सञ्चालन गर्न अथवा गराउन बनेको ऐन नियमले काम गरेको देखिँदैन। यस्ता प्रकारको विद्यार्थीको अस्थिर निरन्तरता र फेरबदलले सहरका सामुदायिक विद्यालय सञ्चालनमा फरक खालको जटिलता आउने देखिन्छ भन्ने खालको कुरा चाहिँ यो अध्ययनबाट देखाउन सकिन्छ। र अहिलेलाई म यति नै कुरा राख्छु। यो मेरो अलिकति प्रिलिमिनरी अध्ययन भएको हुनाले मैले यसको लिपिबद्ध निष्कर्ष निकाल्न नसकेको हुँदा चाहिँ अहिले छलफलमा कुराहरू गर्न सकिन्छ। धन्यवाद।
हस्।